नमस्कार अनि स्वागत अभिवादन छ आरपी सिर्जन वे टु सक्सेसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म अलिकति पृथक तरिकाले यहाँलाई देखाउँदैछु, पृथक ठाउँमा जाँदैछु। पृथक भन्नाले त्यस्तो पृथक चाहिँ होइन, एउटा सफलता, एउटा सक्सेसको एउटा पाटो लिएर यहाँलाई मैले आज समेट्ने कोसिस गर्दैछु। म छु यति युएईमा 50 देखि 60 नेपाली रेस्टुरेन्ट छन्, त्यसमा पनि यो अजमान हो। अजमानमा लगभग 6वटा नेपाली रेस्टुरेन्ट छन्। यो नयाँ Nepali restaurant Himalayan restaurant for Nepali, Chinese, Indian and Chinese cuisine भनेको छ। अब चाइनिज त मोमो चाउमिन पनि चाइनिजै हुने भयो, त्यहाँलाई थाहा नै छ। हामीले विशेषतः यो रेस्टुरेन्ट कहाँनिर छ त्यो यहाँलाई बताउनेछौँ। त्योभन्दा बाहेक यो रेस्टुरेन्टको खास के हो त त्यो बताउनेछौँ। र अर्को मेन कुरा चाहिँ मेन भनेको विदेशमा मान्छे युएईमा लेबरको काम मात्रै गर्न आउँदैन, मान्छेलाई सेवा दिन र बिजनेस गर्न पनि आउँछ। त्यो कुरा पनि आज हामीले बताउने कोसिस गर्दैछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला, अन्तिमसम्म हेर्दा हेर्दा केही कुरा थाहा हुनेछ। सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् र तपाईँलाई मनमा लागेको कुरा चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। आउनुहोस्, अब चाहिँ जाउँ भित्रतिर। यो चाहिँ यी बेलुन अब आज नयाँ खुलेको, त्यो हिसाबले गर्दाखेरि बेलुनहरू छ यहाँनिर। अलि भर्खर केही समय पहिला उद्घाटन भयो। आज 2018 फेब्रुअरी 9 तारिक दिउँसो 3 बजे ओपन भयो। अब हामी आशा गर्छौँ यसका अरू ब्रान्चहरू बिस्तारै खुल्दै जाउन्, यो राम्ररी चलोस्। हाम्रो यो एकदमै ठुलो सपना छ र यस्ता धेरै रेस्टुरेन्टहरू देख्ने हाम्रो सपना छ। आउनुहोस्, अब अरू भित्र जाउँ। पाकिस्तान से तो इधर क्या खाया, कुछ खाया इधर का डिश? Thank you, शुक्रिया, आते रहिए। तलपट्टि एउटा सानो ठाउँ छ बस्ने, एउटा क्याफेटेरिया जस्तो। त्यसपछि यहाँनिर हामी यो काउन्टर हो, यो काउन्टर छ, काउन्टरमा हेर्न सक्छौँ। हजुर, उहाँसँग कुराकानी गरौँ। सबभन्दा पहिला आफ्नो परिचयदेखि लिएर तपाईँ यहाँनिर सुरु गर्नुको उद्देश्य के हो यही ठाउँमा? साइडमा अर्को नेपाली रेस्टुरेन्ट पनि छ।
हेलो नमस्ते, मेरो नाम अजिज होइन। एक्चुअली भन्नुपर्दाखेरि चाहिँ यहाँ हामीले एउटा अलरेडी एउटा काठमाडौँ एउटा रेस्टुरेन्ट हुँदाहुँदै पनि अर्को रेस्टुरेन्ट खोल्नुको उद्देश्य भनेको चाहिँ कुनै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा जमघट बनाउने ठाउँ होइन। यहाँबाट हामीहरू कति टाढासम्म आफ्नो आफन्तहरूलाई भेट्नलाई यो अजमानबाट बर्दुबई मेन जङ्सन हुन्छ, त्यहाँको लागि हामीहरू कयौँ पैसा खर्च गरेर मिनिमम पनि तपाईँहरूले त्यहाँ पुग्नको लागि 150 रुपियाँ खर्च गर्नुहुन्छ। जस्तो हामीले यहाँ अलरेडी एउटा रेस्टुरेन्ट छ, अर्को एउटा रेस्टुरेन्ट ओपन गरिसक्यौँ र हाम्रो उद्देश्य भनेको अरू पनि यहाँ सलुनहरू, ट्राभल्सहरू चाहिएको कुराहरू हामीले म्याक्सिमम् ओपन गर्न सक्यौँ भने हामीले त्यो जुन पैसा हामीले उहाँको लागि वैघात हामीले खर्च गरेको हुन्छौँ ट्याक्सीमा, बसमा, कुनै पनि ट्रान्सपोर्टेसनको लागि टाइमिङमा, त्यो हामीले यहीँ सदुपयोग गर्न सक्छौँ र हामीले त्यो मेन उद्देश्य भनेको हाम्रो त्यो हो। र हामीले एउटा नेपाली चोक भन्ने नाम पनि दिँदैछौँ यस एरियालाई।
एकदमै एकदमै, जस्तै बर्दुबई मात्रै भने जस्तै अहिले यहाँहरूले थाहा छ, मेरा साथीहरू धेरै दुबईकै हुनुहुन्छ र जो बर्दुबई नेपाली चोक मात्रै भनेर चिनिन्छ, नेपाली रेस्टुरेन्ट सबभन्दा धेरै बर्दुबईमा छन्, त्यसो त अन्त पनि छन्। र अब यो ठाउँ अजमानमा लगभग 50-60 हजारको हाराहारीमा नेपाली छन्। हाम्रो एउटा काँचो तथ्याङ्क यो हो। पुरै युएमा 5 लाखको हाराहारीमा नेपाली छन्, 3 लाख लगभग वैधानिक र एउटा श्रम गरेर आउने मान्छेहरू नै छन्। त्योभन्दा बाहेक अवैधानिक श्रम गरेर नआउने यस्तै गरेर लगभग मैले 4.5 देखि 5 लाखको एउटा हाराहारीमा नेपालीहरू यहाँ भएको हाम्रो अनुमान छ। त्योभन्दा जरफ एकदम राम्रो ठाउँ हो।
एकदम राम्रो ठाउँ हो र यो फ्युचरको लागि पनि यहाँ कुनै पनि लेबर क्याम्पहरूदेखि लिएर ठुल्ठुलो कारखानाहरू जति पनि छन् सार्जा एरियामा अनि अजमान एरियामा, तिनीहरूलाई एक सरकारी निकायबाट त्यो ठाउँलाई यहाँ एक विस्थापित गर्दैछ।
र
त्यसको लागि हामीले यो ठाउँ भविष्यको लागि उपयुक्त ठानेर हामीले यहाँ एउटा नयाँ ओपनिङ गरेको हौँ।
अब यहाँनिर ट्राभल्सहरू, किराना पसलहरू कोही गर्न चाहन्छ ग्रोसरी भने आउँदाखेरि फाइदा हुनुभयो उहाँहरूलाई।
त्यो एकदम त्यसको लागि हामी
एकदमै एकदम business opportunity, one type of business opportunity पनि हुने भयो यहाँलाई। तपाईँले भ्याटमा दर्ता गरिसक्नु भयो, भ्याटबाट बिल आउँछ अहिले।
भ्याटमा दर्ता भइसक्यो, बिल सबै कुरा आइसक्छ। हाम्रो अलरेडी एकदम नयाँ टेक्नोलोजीको एउटा पिओएस मेसिन पनि हामीले उपलब्ध गराइसकेको छ।
एकदमै पिओएस मेसिन यो धेरै इम्पोर्टेन्ट। अब माथि छ, यहाँबाट जाने ठाउँ ल हेर्नुहोस्, यो चाहिँ सिँढी हो। यो ल हेर्नुहोस्, यो राम्रो आर्टिफिसियल एउटा फुल जस्तो छ यहाँ, एकदम राम्रो हुन्छ यसले पनि।
यो चाहिँ एउटा रेस्टुरेन्टको माथिको ठाउँ हो, त्यहाँनिर टिभी पनि छ। अब आउँदा आउँदै हेर्नुहोस्, हामी चाहिँ सेफसँग भेट्यौँ। हजुर, यहाँको नाम चाहिँ?
विनोद गुरुङ भनेर।
विनोद गुरुङ चाहिँ। हजुर, घर चाहिँ नेपालमा?
नेपाल नारायणघाट।
यहाँको सेफ हुनुहुन्छ तपाईँ।
हजुर।
स्पेसली के छ यहाँनिर, किन आउने मान्छे चाहिँ, के बनाएर खुवाउनुहुन्छ त्यस्तो मिठो तपाईँले?
अब उहाँलाई जस्तो मन छ खानेकुराहरू सबै म बनाएर पेस गरिदिन्छु नि उहाँहरूलाई। उहाँहरूको त्यो अब नेपालको स्वाद होइन, अब त्यही अब जस्ट मिठो मिठो र स्वादिलो मोमो दिन्छु होइन।
एकदमै।
उनीहरूलाई अब भने जस्तो अचार पनि त्यसमा साथमा मैले दिन्छु होइन। जस्ट अर्डर अनुसारले सबै चिज म।
एकचोटि तपाईँले बनाएर खाएको कुरो मान्छेले बिर्सिँदैन, त्यो ग्यारेन्टी लिन सक्नुहुन्छ।
हजुर, अब कोसिस गर्छु म।
खाना खान आउनुभएका हामी साथीहरूसँग केही केही कुराकानी गर्छौँ। हजुर नमस्कार यहाँलाई, आज ओपनिङको दिन आउनुभयो, यहाँबाट कहाँदेखि आउनुभयो यहाँहरू?
नेपाल नेपालकै यहीँ नजिकै हो हामी, नजिकै।
होइन, यहाँ चाहिँ यहीँ नजिकै बस्नुहुन्छ। नेपालमा कहाँ हो तपाईँहरूको घर चाहिँ? एकै ठाउँ हो कि?
मेरो उदयपुर गाईघाट।
ओखलढुङ्गा, सिन्धुली भनेपछि एकदम अलग अलग ठाउँमा हुनुहुन्छ, यहाँ एकै ठाउँमा काम।
मेरो सिन्धुली हो। राम्रै छ होइन, एकदम खुसी छ, आउँदै जान्छौँ नि होइन।
अर्को एउटा फ्यामिली रुमभित्र हामी छिर्यौँ। के के खाँदै हुनुहुन्छ चाहिँ? उहाँले खाजा सेट हो त्यो, तपाईँलाई खाजा सेट एकदम मनपर्छ हो? नेपालको टेस्ट छ
एकदम मस्त, एकदम मिठो, एकदमै।
एकदमै, ट्याक्कै नेपालको टेस्ट छ। हजुर, नेपाल कहाँदेखि हो?
बुटवल। बुटवल।
बुटवलदेखि हुनुहुन्छ। हजुर,
हजुर, म खोटाङबाट हो।
हाई, म नुवाकोटबाट।
नुवाकोटबाट भनेपछि अलग अलग ठाउँको हुनुहुन्छ। हजुरले के खानुभयो? मोमो खानुभयो कि छैन?
म त मोमो खान लाग्दैछु।
एउटा खानुहोस् न, कस्तो हुन्छ टेस्ट भन्नुहोस्।
हस्, टेस्ट गरिहाल्छु।
हजुरले खानुभयो मोमो, कस्तो लाग्यो?
हजुर, मोमो एकदमै टेस्टी छ है, एकदमै टेस्टी छ, एकदमै नेपालको
एकदमै नेपालको याद आयो।
हजुरहरू कहाँदेखि आउनुभयो हो?
म साझाबाट हो।
केही साथीहरूसँग कुराकानी गर्दैछौँ, यसका उद्देश्य के हुन् रेस्टुरेन्ट खोल्नुका, किनभने यहाँनिर अर्को रेस्टुरेन्ट पनि छ, हामीले भनि नै हाल्यौँ। र जर्फमा धेरै नेपाली छन्, त्यो कुरा पनि भयो। ओके, अब चाहिँ हामी रेस्टुरेन्टका एकजना साथीसँग कुराकानी गर्दैछौँ। उहाँ अरबाब हुनुहुन्छ यहाँ, उहाँ अरबाबसँग कुराकानी गर्दैछौँ।
नमस्कार, मेरो नाम नेत्र अर्याल, मेरो नेपालमा घर चाहिँ गुल्मी। हामी चारजना मिलेर चारजनाको संयुक्त लगानीमा हामीले हिमालय रेस्टुरेन्ट ओपन गरेका छौँ। यो अजमन 3 जराफमा बिग मार्टको नजिकै छ र हामीले यहाँ specially Nepali traditional Nepalese cuisine plus Indian and Chinese खानाहरू हामीले यहाँ दिइरहेका छौँ। यहाँ चाहिँ नेपालीहरूको युएई चाहिँ नेपालीहरूको रोजगारीको मुख्य गन्तव्य रहेको छ अहिले। त्यसैले गर्दा दुबई त्यसको स्पेसल कन्ट्री, त्यसको लागि मुख्य कन्ट्री दुबई छ र यो दुबईको अजमन एरियाको यो अल्जराफ भन्ने ठाउँमा नेपालीहरूको बसोबास अलि बढी भएको हुनाले त्योलाई मध्यनजर गरेर हामीले चाहिँ एउटा Himalaya restaurant authentic Nepali cuisine, pure Nepali खाना प्लस नेपाली सँगसँगै इन्डियन एन्ड चाइनिज खानाहरू पनि सञ्चालन गरेका छौँ। हाम्रो चाहिँ फ्री होम डेलिभरी छ।
फेरि फ्री होम डेलिभरी चाहिँ कहाँ कहाँसम्म गर्नुहुन्छ यहाँले?
यो हामीले पुरा अजमनभरि फ्री डेलिभरी
अजमानभरि जुनसुकै ठाउँमा, शारजासम्म गर्नुहुन्छ कुनै ठाउँमा?
अर्डर अनुसार हामीले शारजासम्म पनि गर्छौँ।
क्याटरिङको सर्भिस छ तपाईँहरूसित?
क्याटरिङ सर्भिस फिलहाल हामीले सुरु गरेका छैनौँ, तर बिस्तारै क्याटरिङ सर्भिस पनि गर्छौँ।
क्याटरिङ सर्भिस पनि सुरु गर्दै हुनुहुन्छ।
मेसको खाना छ, प्लस हामीले खानाहरू बाहिर कम्पनीमा पनि दिइरहेछौँ।
मेसको खाना मिनिमम कतिजनासम्मलाई भयो भने मेसको उपलब्ध गराउने यहाँहरूको सोच छ?
अब बाहिर पठाउनको लागि तपाईँसँग ग्रुपहरू भयो भने ग्रुपहरूको लागि पनि हामीले डिस्काउन्ट गरेर डिस्काउन्ट प्राइसमा ग्रुपहरूको लागि पठाउँछौँ। अनि यहाँको लागि पनि भित्रको लागि पनि मेसको खानाहरू सञ्चालन गरिरहेको
एकदमै शारजासम्म भयो, कुनै ग्रुप छ 10 जनाको छ भने पनि गर्न सक्नुहुन्छ खाना गर्न।
छौँ। 10 जनासम्मको खाना चाहिँ पठाउन सकिन्छ शारजाको लागि।
र
डेलिभरी मेनु छ, हामीले यो मेनुलाई एकदम हामीले यहाँ यसलाई वितरण गर्दैछौँ। प्लस हाम्रो बिजनेस कार्ड छ, हामीलाई फ्री होम डेलिभरी सुविधा छ। होम डेलिभरीको लागि कुनै पनि चार्जेस छैन र अलिक टाढा भए पार मिनिमम प्राइस हामीले तोक्न सक्छौँ, तर नजिकको लागि हामीले कुनै पनि अर्डर डेलिभरी गर्छौँ।
र एकदम अब यो जुन फ्री होम डेलिभरी मतलब जुन मेनुमा राखेको छ त्यही डेलिभरी हुन्छ।
हजुर
र यहाँको भिडियो डिस्क्रिप्सनमा एउटा लिङ्क राख्नेछु, त्योबाट यहाँले भिडियो यो जुन मेनु छ यसको डाइरेक्ट डाउनलोड पनि गरेर हेर्न सक्नुहुनेछ।
हजुर।
र
यसमा अब खानाको लागि हाम्रोमा यस्तो मेनुमा सर ब्रेकफास्ट छ, सुपहरू छ, सलाद छ, स्पेसल नेपाली खानाहरू छ, जस्तै तपाईँको आलु साँधेको, भटमास साँधेको, पिनट साँधेको, सब एथेन्टिक नेपाली खानाहरू यहाँ पाइन्छ, त्यसमा चाइनिज खानाहरू छ, प्लस यहाँ अरूलाई हामीले मध्यनजर हामीसँग पिज्जा, पास्ता, बर्गर, ऱ्याप, हटडगहरू पनि हामीले नयाँ क्रिएट गरेका छौँ।
भन्नाले अहिले चाहिँ भोलि नै कसैले चाह्यो भने पनि त्यहाँ पिज्जा delivery गराउन सक्नुहुन्छ।
भोलि नै पिज्जाहरू order, pizza, pasta, pizza and pasta यो मेनुमा छ, जो मेनुमा छ त्यो चाहिँ हामी डेलिभरी दिन सक्छौँ।
यस्तो त हुँदैन, कति कस्तो हुन्छ भन्नुहुन्छ भने गयो यसो मेनु हेऱ्यो, भाइ यो दिनुहोस् त भन्यो भने खै छैन हजुर यो त छैन भन्ने त हुँदैन होइन, सबै मिल्छ त्यस।
छैन, नै हाम्रो मेनुको चाहिँ हामीले फुल सेट मेनुको चाहिँ हामीले उपलब्ध गराउने कोसिस गरेका छौँ।
ए
र यहाँको नेपालीहरूलाई कुनै पनि घरको टेस्ट दिनको लागि, घर खाए जस्तो खानाको टेस्ट दिनको लागि हामीले यो खोलेका छौँ। हामीलाई यो अहिले यो मुनाफा हामीलाई धेरै कमाइभन्दा पनि यहाँ सब नेपालीहरूको लागि सेवा र सर्भिस गर्न पाऊँ, त्यो हाम्रो खास मुख्य लक्ष्य छ।
सेवा सर्भिस यहाँलाई धेरै धेरै बधाई छ। र हजुर कहिलेदेखि युएमा हुनुहुन्छ?
म युएईमा लगभग 4 वर्ष हुन लाग्यो युएईमा अहिले।
भर्खर 4 वर्ष हुन लाग्यो। यहाँ एउटा अन्टरप्रेनर हुनुहुन्छ, एउटा व्यवसायी हुनुहुन्छ, यहाँलाई सफलताको धेरै धेरै शुभकामना।
तपाईँहरूलाई कुनै अप्ठ्यारो परेमा, लोकेसनको लागि अप्ठ्यारोमा परेमा हामीलाई सम्पर्क गर्नुहोस्। हामी नजिकबाट तपाईँहरूलाई पिकअप गर्नको लागि पनि हामी एभाइलेबल भएसम्म तपाईँहरूलाई पिकअप गर्न पनि आउने हामी कोसिस गर्छौँ।
एकदमै घरको खाना मिस गरिराख्नु भएको छ। डेली घरको जस्तो खाना, एकदम हेल्दी खाना खान चाहनुहुन्छ, धेरै तेल नभएको, धेरै फ्राई नगरेको भनेदेखि सम्पर्क गर्न सक्नुहुन्छ मेसको लागि पनि। आज यो नयाँ रेस्टुरेन्ट, आज खुलेको रेस्टुरेन्ट, हजुर कहाँदेखि आउनुभयो?
म यहाँ अजमान अल सालिम कम्पनीदेखि आएको।
हजुर अजमानदेखि आउनुभयो। हजुर सँगै सबै सँगै काम गर्नुहुन्छ हजुरहरू।
हामी चाइना
अल सालिम कम्पनी।
हजुर कति वर्षदेखि हुनुहुन्छ हजुरहरू त्यहाँ?
भन्दाखेरि 18 वर्ष मेरो।
18 वर्षदेखि हजुर त्यहाँ हुनुहुन्छ। एकदमै मलाई यस्तो जुन लगभग 10 वर्षभन्दा धेरै एउटै कम्पनीमा एकै ठाउँमा
हजुर,
त्यति भइसकेपछि चाहिँ एउटा हुन्छ नि भित्रदेखि 11 वर्ष भयो,
म 11 वर्ष भयो।
राम्रै ठिकै छ। अब केही खाइएको छैन,
अहिलेसम्म खानु भएको त छैन होला।
हामीले खाना यहीँको खान्छौँ सर।
अब मगाइँदैछ।
हामीले यो उद्घाटन नहुँदा 1 तारिकदेखि हामीले यही खाना खाइराखेका छौँ।
त
हाम्रो पहिल्यै यो उद्घाटन नहुँदैदेखि हाम्रो खाना 1 तारिकदेखि हाम्रो सुरु हो। भित्र जब खाना बनाएर हाम्रो लागि नै दिनुभएको परेकै हाम्रो मेस, हजुर, हाम्रो उसबाट यो भएको 1 तारिकदेखि।
भनेपछि मेस ल एकदमै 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 धेरै खुसी लाग्यो, एकदमै धेरै खुसी।
हजुर, 1 तारिकदेखि हाम्रो मेस खाइराखेका छौँ यो।
ल त्यसो भने कमेन्ट गर्नुहोस्, सबभन्दा मिठो यहाँको के लाग्छ तपाईँलाई, कुन चाहिँ सबभन्दा मिठो लाग्छ
हजुर, यहाँको मलाई सब्जी मिठो लाग्यो।
हजुरलाई? चाहिँ सबभन्दा मनपर्ने के चिज हो यहाँको?
यहाँको भन्नाले खानामा सबभन्दा राम्रो त भात लागिरहेको छ, त्यसपछि सब्जीहरू भयो है।
हजुर
उहाँलाई अब सबैभन्दा पहिला मैले सफलताको शुभकामना दिन चाहन्छु र यो होटल उहाँले जसरी चालु गर्न खोज्नु भएको छ, आफ्नो स्वार्थको लागि भन्दा पनि हामी सबै नेपाली दाजुभाइहरूको हितको लागि सोचेर र सबैलाई एउटा हेल्थी हिसाबले मैले नेपालीपनको खाना खुवाउँछु र नेपालीहरूलाई सबैलाई समेट्छु भन्ने उहाँको एउटा धारणाले गर्दाखेरि हामीसँग राय लिँदाखेरि ठिक छ सर, हामीबाट हजुरलाई सहयोग हुनुपर्ने चिजहरू हामीले सहयोग पनि गर्छौँ र हजुरले हामीलाई त्यही हिसाबले उ गर्नु पर्यो। पैसा भन्दा पनि तपाईँले नेपालीपनको खाना खुवाएर नेपालीहरूलाई हाम्रो होटल हो, हामी त्यहाँ जानुपर्छ, यो हाम्रो हो भन्ने वातावरण बनाइदिनु पर्यो भन्दाखेरि उहाँले त्यसलाई तपाईँहरूले दुविधा लिनु पर्दैन, यो तपाईँहरूकै हो, तपाईँहरूकै हिसाबले चल्छ र तपाईँहरूको सुझाव सल्लाहको अनुसार मैले यसलाई अगाडि बढाउँछु भनेर उहाँले कुरा गर्नुभयो।
हजुर नमस्ते, मेरो नाम दिप पोखरेल।
यहाँले खाना सर्भ गर्नुभयो, एकदम राम्रो लाग्यो देखेर, खुसी लाग्यो।
धन्यवाद।
र खास चाहिँ एउटा कुरा सोध्नु मन लाग्यो, आएर कति बेर कुर्नुपर्छ यहाँनिर तपाईँहरूको खानालाई?
हजुर हजुर, यहाँ चाहिँ रेस्टुरेन्ट हो।
हजुर
चाहेको खण्डमा केही बेर कुर्न सकिन्छ होइन, हतार छ भने हामीहरू डेलिभरीदेखि लिएर एकदम तुरुन्त खाना उपलब्ध गराउँछौँ। त्यसको लागि मिनिमम 5-10 मिनट।
जस्तै 5-10 मिनट, जस्तै म गर्लफ्रेन्डसँग आएँ, मलाई त धेरै टाइम स्पेन्ड गर्न छ, मलाई चाँडो खाना चाहिएन भने टाइम स्पेन्ड गर्न सक्छु।
हजुर हजुर, एकदम त्यसको लागि
म एकदम हतार हतारमा आएँ, बाहिर गाडी रोकेँ, मलाई अहिले भर्खर मोमो खानु पऱ्यो, खान सक्छु, त्यो सर्भ गर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यो पनि गर्न सक्नुहुन्छ। हजुर एकदमै।
एकदम धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
हजुर यहाँको नाम चाहिँ?
मेरो सुमन बोगटी, हेटौँडाबाट है।
हेटौँडाबाट।
हजुर।
हजुरले खाना सर्भ गर्दाखेरि कस्तो फिल गर्नुहुन्छ मान्छेहरूलाई?
होइन, कस्टमरसँग सर्भ गर्न पाउँदा त धेरै नै खुसी लाग्छ, किनभने कस्टमर सबैभन्दा त एकदमै खुसीको कुरा पनि हो फेरि।
एकदम मान्छेहरूलाई खाना खुवाउन पाउनु सबैभन्दा राम्रो एकदम खुसीको कुरा हो नि है। एकदमै एकदमै हस्, धन्यवाद यहाँलाई।
हजुर।
हस्, उहाँ हुनुहुन्छ मेरो साथी हुनुहुन्छ उहाँ चाहिँ यो रेस्टुरेन्टको म्यानेजर हुनुहुन्छ खगेन्द्रजी। हजुर केही कुरा भन्नुहोस् जसले गर्दा तपाईँको रेस्टुरेन्टमा मान्छे आउन आउनुपर्छ एकचोटि, कमसेकम एकचोटि आउनुपर्छ। एकचोटि आइसकेपछि अर्कोचोटि पक्का आउँछ। के छ त्यस्तो चिज ल भन्नुहोस्, के उद्देश्य के हो ल भन्नुहोस्।
मैले के चाहन्छु भने मेरो उद्देश्य भनेको सबैभन्दा पहिला हाम्रा सबै सम्पूर्ण नेपालीहरूलाई नेपालीपन, नेपाली खानाहरू र उहाँलाई नेपाली सत्कार, सँगै सर्भिस फास्ट, सबै कुराहरू क्वालिटी, सबै कुराहरू म्यानेज गर्दै लाने र उहाँहरूलाई सँगै त्यस्तै रेस्पेक्टहरू दिँदै जाँदा पक्कै पनि अवश्य पनि साथीहरू मसँग आउनुहुन्छ। म एकदम ढुक्क छु। एकपटक खाएको साथीहरू, एकपटक देखेको साथीहरू अवश्य पनि आउनुहुन्छ।
एउटा कुरा तपाईँ भिडियो छ, कमिटमेन्ट गर्नु पर्यो।
हजुर,
धेरै बिजनेसहरू यस्ता हुन्छन् सुरु सुरुमा त नयाँ हुन्छन्, राम्रो गर्ने, अनि बिस्तारै बिस्तारै अलिकति सब सक्सेस हुँदै गएपछि अलिकति बढ्दै गइसकेपछि आफ्नो त्यो अस्तित्व भुलेर जस्तो भए नि हुन्छ भन्ने गर्ने गर्छन्। तपाईँ त्यस्तो त गर्नुहुन्न नि?
एकदम राइट क्वेसन सोध्नुभयो सर, मलाई अति खुसी लाग्यो। म भनेको युएमा 17 वर्ष काटिसकेको र धेरै ठक्कर खाएर यहाँसम्म अहिले टेकेको छु। ती अनुभवहरू पनि छन् र त्यो चाहिँ यहाँबाट कहिले पनि हुन सक्दैन। म फर्केर त्यो बाटो फेरि पनि हेर्न चाहन्छु, हेर्दै अगाडि लम्कने छु र साथीहरू हजुरहरूको सहयोग अवश्य पनि चाहिन्छ।
एकदमै हाम्रो सहयोग।
नेपालीहरू साथी जति पनि आउनुहुन्छ, म अवश्य पनि अर्को पटक फेरि पनि त्यहीँ नै जाउँ भन्ने वातावरण बनाएर म पठाउने छु। कुनै पनि त्यस्ता हामी कमी कमजोरीहरू हुन सक्छन्, हुन्नन् भन्न सकिँदैन, त्यो चाहिँ हजुरहरूले सुझाव दिनुपर्नेछ, त्यसमा अवश्य पनि म सुधार्नेछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी आशा गर्छौँ तपाईँको बिजनेस माथि जाओस् र जति माथि गए पनि जुन एउटा धरातल हुन्छ, जुन एउटा तपाईँको टेस्ट छ, आज जुन टेस्ट छ आज ओपनिङको दिन, त्योभन्दा अरू राम्रो होस्, नराम्रो कहिले नहोस्। यो कमिटमेन्ट उहाँले गर्नुभयो आज। कुनै बेला तपाईँले त्यो पाउनु भएन, सुरुमा आएर खाँदाखेरि एउटा र अर्कोचोटि आउँदा अर्को भयो भने फोन गर्न सक्नुहुन्छ होइन? फोन गरेर कम्प्लेन गर्न सक्नुहुन्छ, फोनै गरेर कम्प्लेन गर्नुहोस्, अर्को साथीलाई भन्नु परेन, फोन गरेर कम्प्लेन गर्नुहोस् होइन?
एकदम 100%, एकदम एकदम हजुर, 24 घन्टा, हजुर 24 आवर म, हजुर एकदम।
हस्, 24 घन्टा 24 our, केही फरक पर्दैन, सुत्नु भएको छ उठ्नु भएको छ केही टेन्सन हुन्छ। हस् त, अब चाहिँ यहाँ देखि नै सक्नुभयो हिमालयन रेस्टुरेन्ट जर्फमा छ। यहाँलाई लोकेसन पनि भनिसकियो, कस्टमरसँग कुरा गरियो, यहाँको सेफसँग कुरा गरियो, यहाँका अर्बाबहरू बोसहरूसँग कुराकानी गरियो, अन्टरप्रेनरहरूसँग कुराकानी गरियो। अब यसको साथै यो भिडियोबाट अहिलेको लागि चाहिँ म आज्ञा चाहन्छु। यहाँहरूका केही कमेन्टहरू छन्, यहाँहरूलाई बुझ्न लागेका, जान्न मन लागेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। केही जानकारीहरू पनि चाहियो भने मैले मेनु कार्ड चाहिँ तल लिङ्कमा राखिदिनेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र मेन कुरा मैले यो भिडियो यहाँ आएर सेयर गर्नुको एउटा मेन कुरा चाहिँ हामीले जति पनि नेपाली बिजनेसहरू छन् युएमा सबैको एक हिसाबले प्रतिनिधित्व पनि होस् भन्ने हो। र हामी आफ्नो बिजनेसलाई जबसम्म प्रमोट गर्दैनौँ, अरूलाई बताउँदैनौँ। हामीसँग एकदम राम्रो चिज छ, एकदम मिठो छ, सबैभन्दा मिठो मोमो बनाउँछौँ हामी, तर मान्छेलाई थाहै छैन हामीले मिठो मोमो बनाउँछौँ भने कसरी गर्न सकिन्छ, सकिँदैन। त्यसैले गर्दा राम्रा चिजहरू सधैँ प्रमोट होऊन्, नराम्रा चिजहरू अटोमेटिकली घट्दै जाउन् भन्ने एउटा उद्देश्य हो। यसको साथै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, फेसबुक पेजमा हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्नुहोस् भन्दै अहिलेको लागि।